आजको मान्छे भन्ने हो। यो चाहिँ अहिलेको हाम्रो शीर्षक मात्र भने आजको मान्छे। म कवितामै जान्छु। आजको मान्छे आधुनिक र बहुआयामिक दास हुन्। आजको मान्छे आधुनिक र बहुआयामिक दास हुन्। जस्तो कि म एउटा मालिकको सोरुमबाट किन्छु बाइक, अर्को मालिकको पम्पमा हुन्छु ग्राहक र कुद्छु अर्कै मालिकको सेवामा, जसले मलाई जीवन निर्वाहको ज्याला दिन्छ। यो डेभिड रिकार्डोको थ्योरी हो, जीवन निर्वाहको ज्याला। आजको मान्छे आधुनिक र बहुआयामिक दास हुन्। जस्तो कि म एउटा मालिकको सोरुमबाट किन्छु बाइक, अर्को मालिकको पम्पमा हुन्छु ग्राहक र कुद्छु अर्कै मालिकको सेवामा, जसले मलाई जीवन निर्वाहको ज्याला दिन्छ। कुद्दा कुद्दै बाइक सडकमा पञ्चर हुँदै जान्छन् मेरो उमेरका पाङ्ग्राहरू। कुद्दा कुद्दै बाइक सडकमा पञ्चर हुँदै जान्छन् मेरा उमेरका पाङ्ग्राहरू। भर्दा भर्दै तेल पम्पमा रित्तिँदै जान्छ मेरो सपनाको बही खाता। आकाङ्क्षाको सडक नाप्दा नाप्दै पछारिन्छु म प्रश्नहरूको जेब्रा क्रस छेउ र टाल्नै नसकिने गरी च्यातिसकेको हुन्छ त्यस बखत मेरो जिन्दगीको ट्युब। बदलामा मोटाउँदै जान्छ सोरुम र मुनाफाको चिल्लो सडक छेउ देखा पर्छ अर्को अत्याधुनिक ग्यास स्टेसन। आजको मान्छे शौखिन र डिजिटल दास हुन्। आजको मान्छे शौखिन र डिजिटल दास हुन्। जस्तो कि म एउटा मालिकको कारखानाबाट कमाएको पैसाले किन्छु म अर्को मालिकको कारखानामा उत्पादित स्मार्टफोन र रिचार्ज कार्ड, ताकि घरबाटै बुझ्न सकौँ ब्याङ्क एकाउन्टको रिपोर्ट, तिर्न सकौँ बिजुली पानीको बिल, बोल्न सकौँ घन्टौँसम्म आफन्तसित, यस्तो कि बोले बापतकै पैसा लिन, यस्तो कि बोले बापतकै पैसा तिर्न खान्छु म अर्को महिनाको जागिर र फेरि बोल्छु, बोलिरहन्छु, बोल्दा बोल्दै मोबाइलमा गुमाउँदै जान्छु म आफ्नै बोलीको लोली, अन्तत लामपत्त हुन्छु मन्द लाटाहरूको ग्लोबल कन्फरेन्समा मुख्य प्रायोजक अर्थात् उही मोबाइल कम्पनी भनिरहेको हुन्छ, बोल्नु तपाईँको अधिकार हो। आजको मान्छे मालिक जस्तै देखिने दिग्भ्रमित दास हुन्। आजको मान्छे मालिक जस्तै देखिने दिग्भ्रमित दास हुन्। जस्तो कि मेरो छिमेकी चढ्छ अहमको कार, अग्ल्याउँछ दम्भको महल, कुद्दा कुद्दै कारमा, चढ्दा चढ्दै लिफ्टमा खियाउँदै जान्छ ऊ किस्ताबन्दी उमेर, महत्वाकांक्षाको ऋण काटेर भावी सन्तानलाई इन्द्रेणी बजारको इमान्दार क्रेता बनेर ऊ अस्ताइ जान्छ बुढो घाम झैँ। आजको किसान त झन् हाइब्रिड भुदास हुन्। आजको किसान त झन् हाइब्रिड भुदास हुन्। पुर्खाहरूको आदिवासी आँगनमा जोत्छ ऊ मनसान्टो हलो, धान मकै र गहुँ पठाएर बजारमा किन्छ ऊ तयारी चाउचाउ र हर्लिक्स। आफ्नै माटोमा फल्ने सपनाको बिउ पनि अब किन्नुपर्छ उसले बजारबाटै र त्यहाँसम्म पुग्ने द्रुत मार्ग बनाउनकै लागि भत्काइरहेछ ऊ आज शताब्दीौँदेखिको अर्ग्यानिक आली। हो, आजको मान्छे आधुनिक दास हुन्, प्रजातान्त्रिक दास हुन्, अर्थात् स्वतन्त्र दास। धन्यवाद।